नमस्कार। 2083 सालको वार्षिक राशिफल बनाउने क्रममा मकर राशिको राशि कस्तो छ त्यसका बारेमा कुराकानी गर्छौँ। मकर राशिको आर्थिक जीवन, सामाजिक जीवन, राजनैतिक अनि वैदेशिक क्षेत्रका कुराकानी, स्वास्थ्य, पढाइ, प्रेम, लभ लाइफ, वैदेशिक क्षेत्रका महत्त्वपूर्ण घटनाहरूका बारेमा चर्चा परिचर्चा गर्छौँ। यो भिडियो पुरा हेरिदिनुहोला, लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। यो 2083 साल झन्डै झन्डै मकर राशिको लागि कायापलट हुने, मालामाल हुने, आर्थिक रूपमा समृद्ध वर्ष र जे सोचो त्यही काम बन्ने, समाजमा तपाईको ठुलो वर्चस्व कायम रहने, जग्गाहरू बिकिरहेको छैन, जग्गा बेच्नु पर्नेछ, घर खेत बेच्नु पर्नेछ, सेयर बेच्नु पर्नेछ, कुनै पनि बेचबिखनको कारणले गर्दा लामो समयदेखिको तनाव, टेन्सन, मानसिक रूपमा परेशानी हुनुहुन्छ, डिप्रेसन भइरहेको छ अथवा कुनै लामो समयदेखिको आर्थिक तङ्गी समस्या समाप्त भएर जाने वर्ष छ। कुटुम्बसँगको लामो समयको विवाद त्यसको पनि अन्त्य हुन्छ। त्यसैगरी ससुरालीसँग लिएको धन या कुटुम्बसँगको विवाद पनि अन्त्य हुनेछ। ब्याङ्क रित्तिएको छ, ब्याङ्कमा पैसा छैन, ब्याङ्क खाली भएको छ भने स्थायी किसिमका सम्पत्तिहरू सुन, चाँदी या स्थायी सम्पत्तिको पनि तपाईको घरमा, परिवारमा समृद्धता भित्रिएर आउने खालको वर्ष 2083 देखिएको छ। लामो समयदेखिको आन्तरिक कलह, विमति अनि लामो समयदेखिको कुनै पनि किसिमका नराम्रा किसिमका घटनाहरू घटित भइरहेका छन्, समाजमा तपाईको अपमान भइरहेको छ या तपाईँ घृणित हुनु परेको छ भने यसको पनि हिसाब किताब लिने समय आएको छ र समयले त्यो सम्पूर्ण कुराको हिसाब किताब गर्नेछ। वर्षको आरम्भमा बृहस्पति छैटौँ भावमा 18 गतेसम्म, सोपछि बृहस्पतिको भ्रमण कर्कट राशिबाट रहनेछ र मङ्सिरपछि राहु मकरमा आउनेछन् भने केतु कर्कटमा जानेछन्, जहाँ बृहस्पतिसँग केतुको भेट पनि रहनेछ। असाध्यै महत्त्वपूर्ण यात्राहरूको योग बनिएको छ। लामो समयदेखि विवाह अड्किएको छ, विवाह भएको छैन, विवाहका कुरालाई लिएर एकदमै चिन्ता बढेको छ, वैदेशिक क्षेत्रका लागि कामहरू भइरहेका छन्, पिआर आउनुपर्ने अथवा तपाईलाई कुनै चिट्ठा, लटरी, कुनै किसिमका कुराहरू हुनुपर्ने हो भने त्यो भइरहेको छैन भने आगामी दिन त्यसको लागि राम्रो छ है भनेर भन्न मिल्यो। अर्को महत्त्वपूर्ण कुरा, काहीँ न काहीँ जति प्रयत्न गरे पनि, जति नै राम्रो समय भए तापनि, उलटपुलट भए तापनि काहीँ न काहीँ 99% काम भएर नबन्ने, क्यान्सल हुने अथवा लामो समयदेखिको कुनै पनि मानसिक रूपमा परेशानी, दुःख, डिप्रेसन या अभाव, यी कुराले काहीँ न काहीँ सताइरहने खालको अवस्था चाहिँ यो 83 सालभरि छ। जति जति शनिको अंश प्रभावशाली हुँदै गयो, जति शनिलाई बल मिल्दै गयो, भाग्य स्थानमा शनिको ठाडो दृष्टि छ, त्यही भएर अन्तिम अन्तिम समयमा गएर कामहरू बन्दैनन्, त्यहाँ समस्या आउँछ, चुनौती आउँछ। त्यही भएर तपाईँ जति संयम धैर्यताका साथ साधना गर्दै, केही चिजहरूलाई मान्दै भज्दै, उनीहरूसँग नजिक हुँदै आफ्नो कामहरूलाई पनि अगाडि सार्दै जानुहोला, त्यसले तपाईँलाई एकदमै राम्रो गर्छ। मकर राशि हुने व्यक्तिको लागि पारिवारिक विवादको अन्त्य हुनेछ, मुद्दा मामिलाहरू छिनोफानो हुनेछ, लामो समयदेखिको दुःखको अन्त्य हुनेछ र जे भोग्नु पर्ने हो त्यो भोगिसक्नु भएको छ। जे दुःख पाउनु पर्ने, जे प्राप्त गर्नुपर्ने तपाईँको प्राप्त पनि भइसकेको छ। कतिपय व्यक्तिलाई साढे साती शनिको समयमा 7-8 वर्ष अगाडिदेखिको सुख पाउनु भएको छ भने दुःखका लागि तयार हुनुपर्छ र दुःख पाउनु भएको छ भने सुखको लागि तयार हुनुपर्छ। त्यो मानसिक रूपमा तपाईँ तयार भएर बस्नुहोला। समयले त्यसरी नै तपाईँलाई प्रहार गर्छ। त्यहाँ कसैले बचाउन र बच्न सकिँदैन। त्यहाँ कहीँ कुनै पनि हिसाबको पूजापाठ, तन्त्र मन्त्र, कुनै प्रयोग विधि साधना केही कुराले पनि काम गर्दैन। जे तपाईँले समयलाई दिनुभएको छ त्यही रिटर्न हुने समय आएको छ। राम्रो कुरा प्रदान गर्नुभएको छ। चोर्ने, ढाँट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, अनैतिक क्रियाकलाप गर्ने, कसैलाई हाँसी मजाक उठाउने अथवा तपाईँको कारणलाई लिएर कोही चिन्तित, दुखी, अपमानित भएको छ भने अब त्यसको समयले एक एक हिसाब गर्नेछ। त्यो समयले एक एक तपाईँलाई बदला लिनेछ र तपाईँको खुसीलाई फिर्ता गर्ने समय आएको छ। बृहस्पतिको सप्तम स्थानमा केन्द्रमा भ्रमण हुँदा किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति, यो केन्द्रमा बृहस्पति हुँदा हजारौँ किसिमका दोषहरूको निवारण हुन्छ र लाखौँ किसिमका नकारात्मक योगहरू नष्ट भएर राम्रा राम्रा योगहरू एक्टिभ हुने र काहीँ न काहीँ अप्ठ्यारो परिस्थितिमा ग्रहले तपाईँलाई भरपुर सहयोग गर्ने, आत्मबल आत्मविश्वास बढाउने खालको समय पनि छ। घर, गाडी, मोटरसाइकल किन्नुपर्नेछ, असाध्यै राम्रो छ। कुनै जग्गा जमिन प्लटिङ गर्नुपर्ने, प्लानिङ गर्नुपर्ने, दाजुभाइको मुद्दा मामिला मिलाउनु पर्ने, त्यो पनि मिलेर आउने समय छ। घरमा स्विमिङ पुल हाल्नुपर्ने या लिफ्ट हाल्नुपर्ने, कुनै भाडामा लगाउनु पर्ने, जग्गा जमिन भाडामा लागिरहेको छैन, त्यो पनि तपाईँलाई राम्रो छ। या मुटुको सर्जरी गर्नुपर्ने, मुटु तपाईँको बिरामी छ अथवा हड्डीसँग नसासँग सम्बन्धित समस्या छ, ग्यास्ट्रिक छ, यो पनि तपाईँ उपचारको क्रममा हुनुहुन्छ भने कतिपय रोगहरू चाहिँ नष्ट भएर जाने र तपाईँले स्वास्थ्य लाभ गर्ने र तपाईँको जीवन उन्नति प्रगतिको लागि अगाडि बढ्ने खालको समय पनि देखिएको छ। अष्टमस्थ केतु आध्यात्मिक ज्ञान, जागरण, उजागर, शान्ति, संयमता तपाईँका केही न केही जीवन पद्धति हुन्। जीवनमा अनेकौँ किसिमका तरङ्गहरू आए, तपाईँलाई समयले हर हमेसा दागा धरिरह्यो अथवा अप्ठ्यारो परिस्थितिमा पार्ने प्रयास गरिरह्यो, तर तपाईँको अटल आत्मविश्वास र गहिरो परीक्षाका बीच पनि तपाईँ नडगमगाउनु भएको कारण तपाईँलाई समयले अब भरपुर साथ दिने बेला आएको छ। भाग्य स्थान केही कमजोर रहेको कारणले गर्दा जति प्रयास मेहनत परिश्रमबाट पनि असफलताहरू मिलिरहेको छ। राज्य स्थानका मालिकहरू राजयोग कारण, त्यस कारणले गर्दा सरुवा बढुवा, उन्नति प्रगति, राम्रो स्थानमा स्थानान्तरण या तपाईँका लामो समयदेखिका सरुवा बढुवा या पदोन्नतिका कामहरू रोकिएका छन् भने अब बाटो खुल्ला भएको छ। अब तपाईँको दिन आएको छ। तपाईँले समयले सास फेर्न तपाईँलाई सिकाएको छ। अब तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। आम्दानीका पाटाहरू विभिन्न हुनेछन्। नयाँ काम कारबाहीको सुरुवात हुनेछ। नयाँ बन्द व्यापारहरू आरम्भ हुनेछन्। केही वैदेशिक क्षेत्रका महत्त्वपूर्ण घटनाहरू पनि देखा पर्नेछन्। लामो समयको विवाद, अपमान, अपजस पनि टुङ्गिनेछ। यात्रामा तपाईँलाई लाभको अवस्था या तपाईँलाई यात्रामा कुनै न कुनै किसिमका शुभ योगहरू, शुभ फलहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यो यति नै एकदमै महत्त्वपूर्ण समय 2083 सालको राशिफलमा देखिएको छ। राहु, शनि, बृहस्पति यी तिनैवटा ग्रह मकर राशिको लागि 83 सालमा शुभ फलदायी हुन खोज्दैछन्। त्यसमा पनि तपाईँको लागि वर्षको अन्त्यतिर मङ्सिर, पुस, माघ, फागुन यी महिनाहरू अति नै महत्त्वपूर्ण छन्, अति नै संवेदनशील छन्, अति नै तपाईँको जीवनका उन्नति प्रगतिको लागि अति नै धेरै नै विश्वासिला महिनाहरू छन्। त्यसमा पनि विशेष गरेर आषाढ, कार्तिक, मङ्सिर र चैत्र महिना यी चारवटा महिनामा तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्य गर्नुभयो भने चौतर्फी विजय, सफलता, लाभ मिल्नेछ। अहिले राहु शिरमा आउनेछन् मकर राशिको लागि। तपाईँ काली, भैरव या हनुमान यस्ता शक्तिशाली देवी देवताको आराधना गरेर आफ्ना अनगिन्ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ, मनको पीडालाई बिसाउन सक्नुहुन्छ।
तपाईका अनेकौं पीडा, समस्या, दिगदारी, मानसिक तनाव, उल्झन, नकारात्मक प्रभावहरू या हरेक किसिमका दुःख दरिद्रताको अन्त्य हुने वर्ष छ। जो जो व्यक्तिले मकर राशि हुने व्यक्तिहरूले भैरवको साधना गर्नुहुन्छ भने तपाईको लागि यो वर्ष भैरवले दर्शन दिने या साक्षात्कार हुने, ईश्वरको दर्शन हुने या आत्मानुभूति हुने, आत्मा जागरण हुने यस्तो खालको वर्ष पनि देखिएको छ। केही एकोहोरो प्रवृत्ति, केही राहुको मायावी शक्ति पनि तपाईमाथि हावी हुनेछ। गलत र सही छुट्याउन नसक्नाले कतिपय केस, कतिपय कुरामा तपाईको जबरजस्ताले द्वन्द्व, अभाव, चुनौती, अपमानको पनि सामना गर्नुपर्ने देखिएको छ। कुल देवता, पितृदेवता, इष्ट देवताको उपासना गर्दै काली र भगवतीलाई मान्दै आत्मजागरणको यात्रामा, धार्मिक यात्रामा, धार्मिक जागरणमा कुनै गङ्गा सागरमा गएर स्नान गर्नुभयो भने तपाईको मन हल्का हुनेछ र तपाईका शरीरमा भएका अनेकौं नकारात्मक ऊर्जाहरू नष्ट भएर जानेछन्। तत्क्षणमै तपाईको शरीरमा कान्ति, हृदयमा खुसी, शान्ति अथवा मनमा कुनै सकारात्मक किसिमको ऊर्जा प्रभाव भएर जानेछ। यस्तो एकदमै राम्रो खालको वर्ष मकर राशिको लागि रहेको छ। धेरै लामो समयदेखिको तपाईका समस्याहरू समाधान भएर जानेछन्। हरेक किसिमका, चाहे पढाइ, चाहे रोजगारी, प्राइभेट सेक्टरको जागिर, सरकारी जागिर, लोकसेवा आयोग, घर जग्गा जमिन किन्दै हुनुहुन्छ, कुनै नयाँ काम, कम्पनी, उद्योग धन्दा, व्यापार बिजनेस गर्दै हुनुहुन्छ, बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ, विश्वविद्यालयमा थेसिस गर्दै हुनुहुन्छ, फिल्म बनाउँदै हुनुहुन्छ अथवा किताब लेख्दै हुनुहुन्छ या कृषि कर्ममा हुनुहुन्छ, गाउँघरतिर कुनै पनि कर्ममा, आर्मी, पुलिस, प्रशासनिक क्षेत्रमा या कोइला खानी, नुन खानी, सुन खानी, हिरा खानी, सबै खानीमा जहाँ जहाँ हुनुहुन्छ यी सबैतिरबाट तपाईँलाई चौतर्फी लाभको वर्ष मकर राशिको लागि देखिएको छ। यस्तै जानकारीमूलक, ज्ञानवर्धक, जीवन उपयोगी राशिफल लिएर राशिफल बनाउँदै आइरहेका छौँ। तपाईँलाई कस्तो लाग्यो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, हामीलाई पनि हौसला प्रदान गरिदिनुहोला। नमस्कार, जय शम्भो, हर हर महादेव।